नमस्कार साथीहरू, यहाँहरूलाई गन्धीदारी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई केही वर्ड मिनिङहरू सिकाउने प्रयास गर्नेछु। 8-10 वटा छ। कस्तो लाग्छ यहाँहरूलाई? राम्रो लागेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। र कोरियन भाषामा सबै नसकिँदा सबै मिनिङहरू यसरी नै पढ्न सकिन्छ भन्न सकिँदैन, तर केही मिलाएर हामीले सानो प्रयास गरेका छौँ, साथ दिनुहोला। एकजनाले भनेछ अरे, ए जलबिरेका कान्छा संस्कार सिक न। ए जल के हो त? ए जल चाहिँ संस्कार हो। अनि ए माइला के भनेको तिमीले यस्तो, अर्कोले भनेछ अरे, ए माइला के भनेको तिमीले यस्तो, जलबिरेको कान्छालाई अर्कोले भनेछ अरे, ए माइला के भनेको यस्तो। ए भनेको हेर्नुहोस् त, ए भनेको मा भन्ने अर्थ लाग्छ। अर्को एस भन्ने पनि हुन्छ, तर यसमा हामीले सिक्नको लागि ए भनेको के हो त? मा। कतै पनि मा भन्नु पऱ्यो भने ए लगाएर दिन्छ। अनि अर्कोले भनेछ जलबिरेको कान्छाले, नारायण कुन देशको मान्छे हो तिमीलाई थाहा छ? नारा, जस्तो यो नारा भनेको के हो त? नारा चाहिँ देश हो। कोरियन भाषामा नारा भनेको देश हो। नारायण थाहा छ? अनि अर्को माइलाले चाहिँ भन्छ, तो पनि कम रहेनछ। तो हेर्नुहोस् त, यो तो, यो तोको अर्थ पनि पनि भन्ने हुन्छ। तोको अर्थ के हुन्छ त? पनि भन्ने हुन्छ। तो पनि कम रहेनछ त भनेर भन्छ माइलाले। अनि के भन्छ फेरि माइला भन्दैछ, इन्साफ माग्न जाँदा अभिवादन पो गर्छ। इन्साफ माग्न जाँदा अभिवादन पो गर्छ। अभिवादन भन्छ, इन्साफ भनेको अभिवादन। जस्तो हाम्रो नमस्कार ढोग दिए भन्ने चलन छ कसै के अरे पश्चिमतिर, त्यसै कसैले दर्शन, यस्ता कुराहरू यसमा अभिवादन इन्सा भनेर भन्छ। अनि अनु चाहिँ कुन देशको हो तिमीलाई थाहा छ? अनु भनेको कुन, अनु भनेको के हो त? कुन भन्ने अर्थ जनाउँछ। कुन, कहाँ, किन भने जस्तै कुन भन्ने अर्थ जनाउँछ। अनु भनेको चाहिँ कुन हो। अनु चाहिँ कुन देशको मानिस हो, तर यहाँ चाहिँ मान्छेको नाम जोडियो। अनु भनेको चाहिँ खास प्रश्नवाचक हो। अनु भनेको कुन। अस्ति हानगुगललाई कोरिया भनेर विराटनगर पठाउँदो रहेछ भन्दै थियो भनेर भनेछ अरे अर्कोले माइलाले। अनि हेर्नुहोस् है, यो हानगुक के हो त? हानगुक भनेको कोरियालाई चाहिँ उनीहरूको भाषामा भन्नुपर्दा हानगुक भनेर भन्छन्। हामीले त कोरिया भन्छौँ, उनीहरूले चाहिँ हानगुक भनेर भन्छन्। अनि त्यसै गरेर पुनः अर्कोले भन्छ, केही भन्यो भने उहीमाथि जाइ लाग्छ, उहीमाथि झैँ लाग्छ भन्छ, उहीमाथि जाइ लाग्छ भनेको खास यो। यहाँहरूले पढ्दाखेरि विशेष गरी टाइपिङ मिस्टेक हुनसक्छ, सच्याएर पढ्ने प्रयास गर्नुहोला। जस्तो अहिले यहाँ झैँ लाग्छ छ, यो चाहिँ जाइ लाग्छ भन्न खोजेको हो। केही भन्यो भने उही माथि जाइ लाग्छ, यो उही भनेको के हो त? माथि। उही ए भनेर भन्छन् खास, तर यो उही भन्दा चाहिँ के हो त? माथि। आफ्नो अगाडि जे देख्यो त्यसैले हान्छ भनेर भन्छ कि, आफ्नो अगाडि जे देख्यो त्यसैले हान्छ। आफ, यो आफको अर्थ के हुन्छ त? अगाडि, आफ्नो अगाडि हुन्छ। अस्ति गाईले अर्काको मकै खायो भन्दै थियो भन्ने छ अरे। गाई भन्नुहोस् त, यो चाहिँ सब्जेक्ट पार्टिकुलर भन्छ यसलाई चाहिँ गाई भनेर ले भन्ने अर्थ जनाउँछ। यो गाले पनि इले पनि गाईले भन्ने अर्थ जनाउँछ। साइलाले बिचमा आएर भाँडिदियो भनेछ अरे। गाईले मकै खायो भन्दै थियो अरे, अनि के भएछ? साइलाले बिचमा आएर भाँडिदियो। साई भनेको बिच, कुनै पनि कुराको बिचमा, जस्तो दुईटा घरको बिचमा, दुईटा साथीहरूको बिचमा भन्नुपर्दाखेरि साईको अर्थ लाग्छ। साई खाउन्दे भन्ने पनि लाग्छ, अझ खाउन्दे भन्ने बिचमा हुन्छ। यी कुराहरूलाई ध्यान दिनु होला र टाइपिङ मिस्टेक हुँदाखेरि भएको गल्तीलाई पनि यहाँहरूले सच्याएर पढिदिनु होला भनेर भन्न चाहन्छु। साइलाले अस्ति भाँडिदियो भने थुइक्क मेरो बुद्धि पछाडि आयो, उनीहरूले भन्छ थुई, यो थुई के हो त? पछाडि हो। थुई ए भनेर भन्छन् खास, तर यो थुई के हो त? पछाडि। मानबहादुरले मात्र यो सबै कुरा थाहा पाएको रहेछ नि भनेर भनेछ अरे। मान हेर्नु त, मान भनेको मात्र। यो मानको अर्थ अर्को पनि जस्तो 10,000मा पनि पैसामा पनि मानको प्रयोग हुन्छ। त्यस कारणले यहाँहरूले पढ्दाखेरि सबै यहाँ जस्तो पढाएको छु मैले त्यस्तै अनुसारले सोच्दा अलिक सरल हुन्छ। फेरि माथिबाट भन्छु, ए जलबिरको कान्छा संस्कार सिक न भनेर भनेपछि माइलाले भनेछ, ए माइला के भनेको तिमीले यस्तो, नारायण कुन देशको मान्छे तिमीलाई थाहा छ भनेर माइलाले सोध्दा जलबिरको कान्छालाई भन्नुहुन्छ। कान्छाले भन्छ, तँ पनि कम रहेनछ, इन्साफ माग्न जाँदा अभिवादन गर्छ। अनि अर्को फेरि जलबिरको कान्छाले भन्छ, अनु चाहिँ कुन देशको मानिस हो भनेछ। अनु भनेको चाहिँ एउटा केटीको नामलाई सम्झिँदा राम्रो हुन्छ। अनु चाहिँ कुन देशको थाहा छ त तिमीलाई भनेर सोध्यो। अनि अनु चाहिँ थाहा छैन, सुदीप नि गएको हो। यहाँ एउटा सुदीप नि भन्ने कुरो भएछ। सुदीप इम्निदाको हो भन्ने छ, सुदीप निदाको हो भनेर भन्न खोजेछ। यो इम्निदाको अर्थ हो भन्ने अर्थ लाग्छ, तर यहाँ लेखेको रहेनछ, माफ गर्नु होला। इम्निदाको अर्थ हो हुन्छ। मैले यहाँहरूलाई बोल्ड अक्षरमा पनि देखाएको छु। अस्ति हानगुगलाई भनेर, अस्ति हानगुगलाई कोरिया भनेर विराटनगर पठाउँदो रहेछ भन्दै थिए भनेर भनेछ। अनि त्यसै गरी केही भन्यो भने उही माथि जाइ लाग्छ, उही माथि जाइ लाग्छ, आफ्नो अगाडि देख्यो जे देख्यो त्यसैले हान्छ। अस्ति गाईले मकै खायो भन्दै थियो, साइलाले बिचमा आएर भाँडिदियो, ठिक्क मेरो बुद्धि पछाडि आयो, मानबहादुरलाई मात्रै यो कुरा थाहा पाएको रहेछ भनेर भन्न खोजेको छ। हस् त, आजलाई मैले यहाँहरूलाई 10वटा वर्ड मिनिङहरू कण्ठ गर्न सिकाएँ।